सन्त गुरुजनहरूले जनमानसको जुन मानस छ, मनसा छ अथवा मन छ, त्यो मनलाई राम्रो बनाउने उपाय गरिदिनुभयो। नत्र मनको मेन काम के हो? ठेका तुम्हार भुलावेका हम जाने तुम्हारी चलाकी मन। सबैको आफ्नो आफ्नो जीवनको केही न केही ठेक्का लिया हुन्छ मान्छेले, बाहिरको भित्रको केही न केही कामको ठेक्का हुन्छ, तर यो मनले भुलाउने ठेक्का लिया छ। ठेका तुम्हार भुलावेका हम जाने तुम्हारी चलाकी मन। मनको ठेक्का लिने, ठेक्कापट्टा गर्ने, ठेक्कापट्टा गरेर के गर्ने के गर्ने त्यो कुरा थाहा नै हुन आउँदैन। मनले कहाँ पुऱ्याएर के गराइदिन्छ, मनुष्य जीवनको जुन अलभ्य लाभ छ त्यसको मान्छेलाई ध्यानै हुँदैन। शरीर के छ, यो माटो हो, एक दिन सब हो माटो भन्छौँ नि, अहिले माटो हो शरीर। अब भित्र एउटा तत्त्व बसिया छ जसलाई राम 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 भन्नुहुन्छ हाम्रो अनिलजी, उहाँको सधर्म भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु, धेरै धेरै साधुवाद दिन चाहन्छु। मनको गन्थन भइरहन्छ। सद्गुरु विशाल साहेबले इच्छा परीक्षाको 3टा पाठ बनाउनु भयो। पढ्नलाई बोरिङ छ, तर त्यसमा त्यही हामीमै जे जे कुरा आउँछ त्यसको विषयमा चिन्तन दिएको छ। त्यसैलाई नै कपिलले ध्यानम निर्विषय मनः भन्नुभयो। निर्विषय हुनु, मनमा केही न केही कुरा खेलिरहन्छ, सब्जेक्ट भन्छ। जस्तो अहिले मैले माइक भने सब्जेक्ट हो, कुनै पनि कुरा मनमा आउनु भनेकै सब्जेक्ट हो। कुनै पनि कुरा आओस्, जे आउँछ जडै आउँछ। हामीले अहिले सम्झिरहेका कुराहरू के आउँछ त? जडै त आउँछ। कि शरीरलाई सम्झिन्छौँ, शरीर त खरानी हो। बारम्बार हामी भन्छौँ नि, देहको मै मानना सबसे बडा यह पाप है, सब पाप इसके पुत्र है, सब पाप का यह बाप है। शरीर अगाडि यही देखिन्छ, यसैलाई नै देखिरहेको हुन्छ। र शरीर सम्बन्धी, मन सम्बन्धी, इन्द्रिय सम्बन्धीकै कामहरू रात दिन भइरहेको हुन्छ। मन र इन्द्रियको सम्बन्धबाट यो भित्रको आत्माले के गर्छ, अनुकूलता, कुनैमा अनुकूलता मान्छ, कुनैमा प्रतिकूलता मान्छ। अर्कोलाई यसो नगर भन्छ, मोबाइल नहेर भन्छ, उही हेरिरहेको हुन्छ। समस्या यही छ कि सबैको पासमा मन छ, मन कि कटपै हुनु पर्यो कि मनै हुनु भएन। जहाँसम्म मन छ त्यहाँसम्म विषय छ, र जहाँसम्म विषय छ त्यहाँसम्म कर्म, संस्कार, दण्ड, शरीर, प्रकृति, कुराकानी यो सबै पनि साथैमा छ। त्यो जुन चेतन सत्ताको विषयमा कुराकानी गरे, त्यो चेतन सत्ता र खरानी दुइटै सँगै हेरे हुन्छ। खरानी हो सबै, माटै हो। अब भन्नलाई हामी माटो भन्छौँ, खरानी भन्छौँ। बेस गरी मन संसारमै आसक्त र रात दिन लागेको छ भनेदेखि खरानी देख्नमा कहिले पनि आउँदैन। रात दिन लागिरहेको छ, त्यति लागिरहेको छ, अहिले खरानी छ ल। त्यस कारणले खरानी घस्या हो सबैले। साहेबले भन्नुभयो कि जाई समय कछु यादी नहीं ताई समय दुःख कौन। साहेबले भन्नुभयो जुन समयमा त्यो कुनै कुराको याद छैन त्यो बेलामा मन पनि बन्दैन, कुनै मन पनि छैन, केही पनि छैन। जब याद हुन्छ, जब स्मरण हुन्छ अनि मात्रै तुलबुल हुन्छ। बेलुका सुतेर उठिसकेपछि राम्रोसँग निदायौँ भनेदेखि त्यो पनि पक्का सच्चा ध्यान हो। त्यो सुत्नै गाह्रो छ, निदाउनै गाह्रो छ, दिनभरिको परिवेश नै तुलबुलको परिवेश छ, मनमा धेरै कुरा भरिया छन्, के के भरिया छ त्यो स्वयं कर्तालाई नै थाहा छैन। भयौँ नि खरानी भएनौ, 20 वर्षपछि हौला रे, 25 वर्षपछि हौला रे, अहिले खरानी भइदेऊ न, अहिले नै खरानी घसेर हिँडौँ, यही भन्नु। मनलाई ध्वस्त बनाइदेऊ। मनको स्थिति छ, कबीर मन तो एक है भावै जहाँ लगाओ, भावै गुरु की भक्ति कर भावै विषय कमाओ। मन त त्यही नै हो। अब गुरुको भक्ति यी सबै कुरा भने फेरि अर्को विषय हो।
तर पक्का हुनको लागि चाहिँ सधैँभरि सम्बल चाहिन्छ। यही मनलाई नै फेरि बाटो दिने हो, दिशा दिने हो, राम्रो बनाउँदै जाने हो। साँच्चीकै त्यसरी कसरी को बाँच्न सक्ला? त्यसलाई विपश्यना पनि भनियो। विशेष हेरिरहने जुन क्रिया हो, यो क्रियालाई नै योग चित्तवृत्ति निरोध पनि भनियो। फेरि यता ध्यानम निर्विषय मनः पनि भनियो, यता योग चित्तवृत्ति निरोध। वो चित्तको वृत्ति हेर्नुहोस् त कति भित्र घुमिरहेछ। वृत्ति भने चाहिँ गोलो घुम्या घुमै छ, मनमा के के कुराहरू आउँछन् घुम्या घुमै छ। कबीर साहबले यहाँसम्म भन्नुभयो कि निन्दक नियरे राखिए आँगन कुटी छवाए, बिन पानी साबुन बिना निर्मल करत स्वभाए। पेश गरी गाली गर्ने, निन्दा गर्ने मान्छे, बक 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 बोलिरहने, अप्ठ्यारो गराउने मान्छेलाई आफ्नो घरको छेउमैमा कुटी बनाएर राखिदियो अथवा आफ्नो घरको कोठाको छेउमै राखिदियो अरे। निन्दक नियरे राखिए, त्यसले हाम्रो कथा नौलो कथा हुन दिँदैन। यो विभिन्न कुराहरू झमेलामा मन रतियो भनेदेखि मन खुसी त त्यत्तिकै खुसी हुन्छ नि, सम्हाल्न पो गाह्रो त, चिप्लिन केही गाह्रै छैन यो मनलाई। आफ्नो आफ्नो मनलाई हेर्नुहोला। र योग चित्तवृत्ति निरोध, योगको कुराहरू पनि आयो। मनको यो वृत्तिलाई, चित्तको वृत्तिलाई निरोध कसरी गर्ने, त्यो नै योग हो अरे। चित्तको वृत्तिलाई निरोध गरेर बस्नु। जहाँ अनुकूलता मान्छ त्यहाँ राग गर्छ, जहाँ प्रतिकूलता मान्छ त्यहाँ द्वेष गर्छ। त्यसकारण धेरै अनुकूलता पनि हुनु पनि त्यसले पनि के गर्छ, डुबाइदिन्छ। अनुकूलता होइन, हितैषिताको भावना, निर्मोहताको भावना, निर्वाहको भावना केवल। त यो प्रकारबाट सन्त महात्माहरूले के बताउनुभयो, मनलाई कसरी निरसन गर्ने। यो मनको स्थिति लगलग लगलग भइरहन्छ, कहिले कता कहिले कता कहिले कता, मन एक ठाउँमा स्थिर भएर बस्न सक्दैन। सबैको मन विषयबाट वैराग्य अथवा त्यसमा दोष दृष्टि गराएपछि वैराग्य उत्पन्न हुन्छ। दोष दृष्टि जबै भई तब उब्जियो वैराग, दोष दृष्टि भएपछि वैराग्य उत्पन्न हुन्छ। सबै कुराहरूको सारदम मिलेर सबै कुरा भएर अनि बिस्तारै वैराग्य लाग्छ। पहिला चन्द्रमुखी, त्यसपछि सूर्यमुखी, त्यसपछि ज्वालामुखी हुन्छ। सद्गुरुदेवको जय। पहिला सबै राम्रो लाग्छ, कति राम्रो लाग्छ हैन, मन फुरफुर फुरफुर फुर हुन्छ। त्यही सँगै भेटेको त्यही मन कति कति राम्रो लाग्छ, त्यही मान्छे, त्यही केटी मान्छे, त्यही केटा मान्छे। पहिला चन्द्रमुखी कति राम्रो त्यसको, त्यसपछि सूर्यमुखी, त्यसपछि ज्वालामुखी। सबैलाई यही नै हो। जुन चिजमा जति धेरै आसक्ति हुन्छ नि, सन्त महात्माले भन्नुहुन्छ कि फेभिकलले टाँसेको गम जस्तो के, दुईटा पेपरलाई चाहिँ फेभिकलले टाँसिदिनुहोस्, हातैमा फेभिकल लगायो भने त छुट्याउन गाह्रो हुन्छ। अब त्यहाँ फेभिकल लगायो भने छुट्याउँदाखेरि चाहिँ त्यो पेपरै च्यातिन्छ। पानीको सर अलिकति एकटा सर लगाउनुहोस्, अनि पछि निकाल्दाखेरि बिस्तारै सुर्र आउँछ। आसक्ति भने त्यो हो। अति आसक्ति, अति मोह सबै बन्धनका कारक छन्। चाहे दशरथ मर्ने कारण होस्, दशरथलाई अति पुत्र मोहले मर्नु पर्यो भनिन्छ। सर्वत्र वर्जित भनिएको छ सन्त महात्माले। अति कतै पनि कसैसँग पनि नगर्नु, किनभने माटोमा छौँ अथवा खरानीका छौँ, हामी सबै खरानीका जीव हौँ। यो सबैको जिउ एक थोप्रो एक चिम्टी खरानी हो सबैको। यस्तो खरानीमा बसेर हामीहरू यो त्यो यसो उसो, खरानी भएपछि के बोल्नु, कसैलाई के गाली गर्नु, कोसँग तत मम टिठ गर्नु, के को राग गर्नु, के को द्वेष गर्नु, केमा अनुकूलता मान्नु, केमा प्रतिकूलता मान्नु। राग द्वेषमा कतैमा सुखमा भुल्ने, कतै दुःखमा, सुखमा धेरै सुखी जस्तो हुने, दुःखमा धेरै दुखी हुने। एउटा त अनिश्चित भविष्य पनि होला, एउटा सही ढङ्गले हाम्रो बाटो पनि निर्धारित नभएको होला, अथवा हाम्रै विषयका ती आकाङ्क्षाहरूले कति त्यसमा लोभ मोह होला, कति छलकपट होला, कति तेरो मेरो भन्ने भाव आफ्नै मनलाई सबैले हेरे हुन्छ। यी सबैको समूह त मन हो।
यदि मन, इच्छा, वासना यी संस्कारै नहुने भने त मनै हुँदैन नि। जति जति यो थुप्रिँदै जान्छ मन त्यति प्रगाढ हुँदै जान्छ। यो मनलाई जित्नको लागि मनबाट अलिकति मनका ती सबै गथासोहरूलाई छुट्याउनको लागि कहिलेकाहीँ सत्सङ्ग, चिन्तन, मनन गर्ने, जस्तो स्थिति छ त्यस्तै छुट्याउने, जसलाई चाहिँ साक्षी भनिन्छ, द्रष्टा भनिन्छ। एकछिनपछि खरानी हुन्छ यो, यसलाई यहीँ छोडिदिनु र बाँकी के रह्यो त त्यसैमा बस्नु, त्यही साक्षी भाव, त्यही द्रष्टाको अभ्यासको भाव, त्यसैमा बसेर आफ्नो जीवनको कल्याण गर्नु। सद्गुरु सन्त महात्माले भन्नुभयो कि ठेका तुम्हार भुलावेका हम जाने तुम्हारी चलाकी मन। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, साधुवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा जुन नवीन हाम्रो दुईजना आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। पहिलोचोटि आउनुभयो, हजुरलाई पनि धेरै धेरै साधुवाद दिन चाहन्छु। सबै सकल भक्त सज्जनहरूलाई धन्यवाद दिँदै साहेब बन्दगी भन्दै आफ्नो दुई शब्द एक पुरा गर्न चाहन्छु। सद्गुरुदेवको